ओम श्री गणेशाय नमः। आजै दुई राशि भएका व्यक्तिलाई अल्छीपनले साह्रै सताउनेछ। कुन कुन राशि भनेर जान्न चाहनुहुन्छ भने भिडियो अन्तिम समय हेर्नुहोला। नमस्कार अनि स्वागत छ आजको शुभ सहित शुभ मुहूर्तको साथै दैनिक राशिफल कार्यक्रममा। शुभ मङ्गलाचरण। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। भगवानको दिव्य मङ्गलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्। हजुरहरूले आफ्नो राशिको नाम थाहा छैन भने आफ्नो नाम कमेन्ट गर्नुहोला, हामी हजुरहरूको राशि भनिदिनेछौँ। हामी यस च्यानलमा दैनिक राशिफल ल्याउने गर्छौँ। हजुरहरू दैनिक राशिफल सुनेर आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। अब हजुरहरूको धेरै समय खेर नफालिकन अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2081 साल साउन महिनाको 23 गते, तदनुसार इस्वी सम्वत 2024 अगस्त 7 तारिक बुधबार रहेको छ। आज बाराह जयन्ती। आज साउन महिनाको शुक्ल पक्ष तृतीया तिथि रहेको छ भने पूर्व फाल्गुनी नक्षत्र तैतिलकरण परिधि योग रहेको छ। आज जहाँसुकै बच्चा जन्मिए पनि सिंह राशिका बच्चा जन्मिनेछन्। भोलिको 3 बजेसम्म काठमाडौँ नेपालको समयअनुसार बिहान सूर्योदय 5:30 छ भने साँझ सूर्यास्त 6:58 रहेको छ। अब कुरा गरौँ आजको शुभ समय र अशुभ समयको बारेमा। आज साउन महिनाको 23 गते विशेष काम गर्ने राम्रो समय बिहानको 6:43 देखि बिहानको 6:57 रहेको छ। यो समयमा हजुरहरूले मङ्गल कार्यहरू गर्न सक्नुहुन्छ। यो समयमा गरेको कार्यहरूले पछिसम्म लाभ दिनेछन्। अब कुरा गरौँ आजको अशुभ समय अर्थात् राहुकाल बिहानको 7:11 देखि बिहानको 8:51 रहेको छ। यो समयमा हजुरहरूले मङ्गल कार्यहरू नगर्नुहोला। यो समयमा हजुरहरूले सवारी साधनको उपयोग गर्दाखेरि एकदम सावधान रहनुहोला। हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र आएको छ, त्यो सुन्नुभयो भने हजुरहरूको समस्याहरू सावधान हुन सक्छ। अब आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने अब राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज विद्या बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। आकस्मिक धन लाभ हुनेछ। अन्न प्राप्तिको योग पनि रहेको छ। आज केही खर्च भए पनि दान पुण्य र भेटघाटका क्रममा खर्च हुनेछ। त्यसैले गर्दा मनमा सन्तुष्टि मिल्नेछ। आज सन्तान पक्षबाट सुख खबर सुन्न पाइनेछ। आज साथीभाइहरूसित मनोरञ्जन गर्ने समय छ। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज अप्ठ्यारा परिस्थितिहरूलाई पन्छ्याउन सकिनेछ। आर्थिक पक्ष सबल बन्नेछ। आज उद्योग कल कारखानामा लगानी गर्दा फाइदा हुने देखिन्छ। नचिताएको काममा पैसा भने खर्च हुने योग छ, सावधान रहनुहोला। आज गरेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। आज व्यापारमा सफलता पाइएला। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज जग्गा जमिनको कारोबार गर्दा असफल हुने सङ्केत छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। आज पढाइ लेखाइमा राम्रो हुनेछ। सोचेको काम सजिलैसँग पुरा गर्न सकिनेछ। साथै टाढाको समेत यात्रा हुन सक्छ। आज दैनिक काममा ढिला सुस्ती अल्झन बेहोर्नु पर्ला। आज धार्मिक यात्रामा सहभागी हुने अवसर मिल्न सक्छ। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला, हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज लेखन प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रिय बढ्नेछ। पारिवारिक जीवन सामान्य रहनेछ। आज रोकिएका अधुरा कामहरू पुरा हुनेछन् भने समस्याको हल हुनेछ। आज गरेको कार्यहरू हत्तपत्त नबन्ने साथै वैनाले पनि मेहनत गरे अनुसारको फल नपाइने योग छ। आज सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ने देखिन्छ। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज कुनै लाभदायक समाचार सुन्न पाइएला। साथीभाइसित अचानक भेटघाट हुने र आकस्मिक धन लाभ हुने समय छ। आज खर्च धेरै नै बढ्नेछ। सोचेअनुसार काम नहुने र दिएको पैसा पनि फिर्ता नहुने योग छ। आज स्वास्थ्यमा ठुलै समस्या आउला, साथै उपचारका लागि धेरै खर्च हुनेछ। आज नयाँ काममा हात हाल्ने समय छ। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज सवारी साधनबाट सुख मिल्नेछ। लामो समयदेखि रोकेको काम बन्दै जानेछन्। धनको प्राप्ति होला। आज मेहनतले पुरस्कार तथा विभिन्न उपहार दिलाउन सक्छ। साथीभाइको साथ रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आज अतिथिका रूपमा समेत सम्मान पाइएला। आज सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज मित्रजनबाट सहयोगका साथै सुख मिल्नेछ। नोकरीमा प्रशंसनीय कार्य गरिनेछ। आज तपाईँले नचिताएको ठाउँबाट धन आर्जन गर्न सक्नुहुनेछ। साथीभाइले हरेक क्षण साथ दिनेछन् भने मातापिताको आशीर्वाद प्राप्त होला। आज रोकिएको काम सम्पादन हुनेछन् र नयाँ काम पाइने योग छ। आज मान सम्मान र प्रतिष्ठा बढ्नेछ। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज सवारी साधन हाँक्दा सचेत अपनाउनुहोला। घरमा पाहुनाको आगमन र अतिथिको आगमन हुन सक्छ। आज धेरै समय सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ला। चिताएको काममा बाधा हुँदा मन खिन्न हुनेछ। आज कसैसँग झैझगडा हुन सक्छ। कामको बोझले थाकेको महसुस होला। आज घर गृहस्थीमा पनि समस्या आउन सक्छ।
भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला, हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। धनु राशि हुनुहुने महानुभावहरूको लागि आज बालबच्चाबाट सन्तोष प्राप्त हुनेछ। धार्मिक स्थल आदिको भ्रमण हुन सक्छ। आज प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्ने स्थिति आउन सक्छ। पार्टनरसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। आज अनावश्यक साइनो काट्नेहरूसँग सावधान रहनुहोला। आज पहिलेका कमजोरीलाई सुधार गर्न सकिनेछ। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण बन्नेछ। स्वास्थ्यमा समस्या हुन सक्छ। आज नसोचेका समस्या देखिन सक्छन्। लेनदेनको विवादले अप्ठ्यारोमा पार्न सक्छ। आज साथीभाइको सहयोग जुटाउन प्रयास गर्नुहोला। दिन सामान्य नै रहेको छ। आज सभा समारोहमा सहभागी हुने अवसर मिल्नेछ। स्वास्थ्यमा खर्च बढ्नेछ। आज वाद विवाद होला। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज सुखद समाचार सुन्न पाइनेछ। विविध लाभ पनि होला। आज विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आज रोकिएको काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। आज उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। आज नयाँ काममा हात हाल्ने समय साथै धार्मिक र सामाजिक काममा समय बित्नेछ। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज शरीरमा आलस्य जाग्नेछ। काम गर्न जागर लाग्दैन। आज सफलता प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्छ। पढाइ लेखाइमा समय दिन नसकिएला। आज सवारी साधनको उपयोग गर्दाखेरि सावधान अपनाउनुहोला। भिडभाडमा सामान हराउन सक्छ। आज नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। आज गरिआएको कामलाई भने निरन्तरता दिनुहोला। हजुरहरूको राशिफल जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस्, हामी यही प्रार्थना अनि कामना गर्दछौँ। अब सुरु गरौँ नवग्रह शान्ति मन्त्र, ध्यान दिएर सुन्नुहोला। मुरारी स्त्रीपुरन्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। ओम शान्तिः शान्तिः शान्तिः। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल, राधे श्याम।